अन्त माइती पनि लाउँछु नि।
मजासे यता चाहिँ तामाङ ड्रेसमा हो अब केटा।
भोलिको दिनमा
Guys, सेवन everyone, होइन, happy Dashain to everyone.
टिकी लाउन आँटेको होस् भन न। टिकी उहाँ छ नानीको टिकी।
I hope सबैजना राम्रै दसैँ भइरहेको होला तपाईँहरूकोतिर होइन।
भन्नु न टिकी लाउन आँटेको होस् भन न।
र आज चाहिँ हामी सबैजना टिका लाउनु आँटिरहेको छौँ। यता चाहिँ मेरो भाइ सुजल, यता चाहिँ ह्यान्डसम केटा छ है हाम्रो होइन।
हेलो
अन्त अब चाहिँ हामी सबैजना चाहिँ भाइ बहिनीहरू मिलेर टिका हाल्नु आँटिरहेको छौँ। यता हाम्रो रेडी रेडी सबैजना फेरि हो। यता हाम्रो रिदम भाइ, यता हाम्रो प्रेमी, सोनी, रिया, प्रिया, हाम्रो यता चाहिँ रुन्ची है, कान्छी बहिनी।
क्युटी पाई माइरा हौ, क्युटी पाई
हेलो गरिदेऊ बहिनी, हेलो गरिदेऊ।
रिसाइरहेको छ।
मैं नहीं बताऊंगा।
रिसाइरहेको छ होइन। अन्त सिके भाइ, के भन्न चाहन्छौ तिमी आज दसैँमा चाहिँ?
हेलो बु, म चाहिँ केही भन्छ नि होइन, टिका लगाउनु मात्रै बाँकी छ हाम्रो, बाँकी छ।
बाँकी छ है। यस्तै छ आज चाहिँ हाम्रो रेडी होइन। पापाकोबाट ट्याक ट्याक चाहिँ अब कम्प्लेन गर्दैछ बहिनीले चाहिँ। त्यही हो गाइस, सबैजनाले सब्सक्राइब गरिराख्नुहोस्, नयाँ हुनुहुन्छ भने फलो गरिदिइराख्नुहोस् पेजलाई, यस्तै कन्टेन्टहरू आइबस्छ। र सिके भाइ, फुटबल पनि हुन्छ होइन आज?
यस बु, हुन्छ नि बु, आज त दामी हुन्छ।
ल कडा खेल्नु नि ल त्यसो भए।
ओके बु।
फेरि हो अनमोल पनि टक्कै आइसकेको छ होइन। केटाहरू चाहिँ बिस्तारै हाम्रो केटाहरू भेला हुँदैछ। अब सुज रोजल भाइ आउनु छ, धिरुबु आउनु छ होइन। त्यहाँदेखि चाहिँ फटाफट टिका
अब लामो कसरी बस्यो?
हाल्ने कार्यक्रम हुन्छ। र अनमोल सर, तिमी चाहिँ के भन्नु चाहन्छौ आज
के भन्नु अब दसैँ हो होइन, चाडबाड
चाडबाड है? त्यही हो, खुसी छौ?
एकदम।
मजासे यता चाहिँ तामाङ ड्रेसमा हो अब केटा चिटिकै। त्यही हो गाइस।
झगडा जे सुकै भए पनि हाम्रो नानीहरूलाई दुर्गा भवानीले एकदम आजको दिनमा आशिष दियोस्। सोचेको ताकेको आफ्नो एमहरू सबै पुरा होस्। आज पापाले दिएको यो सबै विजयदशमीको दिन दिएको आशिष सबै पुगोस्। मनमा राम्रो सोच आएर राम्रो अगाडि बढ्ने एउटा इच्छा जागोस्। आफूले जुन जुन कुराहरू चिताएर अगाडि बढ्नु खोजेको छ त्यो सबै पुरा होस्। आज विजय दशमीमा पापाले दिएको आशिष सधैँ शिरमा बसेर सधैँ भलो भएर बसिरहोस्।
एकछिन एकछिन
आज एकदम ध्यान विजय हासिल गर्ने सम्म पढोस्। एकदम भुइँमा नखसी एकदम रिसको पुरिया दिन अलिक बाहिर आएर चाहिँ पछि भाग्यमानी हुनु एकदम आशिष दिँदैछु।
अनि हाँसै अब
एकदम आयु वृद्धि भएको हुनु। चाहिँ दशमी 9 दुर्गा भवानीको आशिष एकदम नाम लिएर मेरो भदैलाई टिका लगाइदिँदैछु। पुसैको एकदम आज पुसैले दिएको एकदम ठुलो मान्छे हुनु, आयु वृद्धि भएको हुनु। भोलिको दिनमा निकालेर आशिष के दिउँ भने ठुलो ठुलो हुनु, आयु वृद्धि भएको हुनु, पढेर भोलिको दिनमा ठुलो मान्छे हुनु, आमा बाउ इष्टमित्र सबैको नाम राखिखाने हुनु। भोलिको दिनमा एकदम ठुलो मान्छे हुने भाग्य लिएर आएको होस्। दशमीको दिन टिका लाएर एकदम ज्ञानी हुनु।
यहाँ त कलर लाएन रहेछ नि,
अहिलेसम्म जस्तो ज्ञान खुलेको छैन, भोलिदेखि चाहिँ दुर्गा माताले हाम्रो प्रियाको एकदम ज्ञान खोलिदियोस्।
छैन मेरोमा ले सीमाकोबाट।
मामा माइजू सबै निनी पुसैको नाम उच्च गर्ने काम गर्ने होस्।
ल र आजको हाम्रो टिका चाहिँ यस्तो चल्दैछ होइन।
सबै हटाइदियोस्। ल
हाम्रो दिनदा दाजुभाइको चाहिँ सकिसक्यो, यता बुबुको पनि सकिसक्यो। कार्यक्रम चाहिँ अन the फ्लोमै जाँदैछ है।
On the floor.
त्यो दिनमा सबैको नाम उच्च गरेर खाने हुनु है। ल त्यसलाई
मात्रै हाँसेको है, अरू हाँसेको
एकदम आशिष बनाइदियोस्, ज्ञानी बनाइदियोस्, धनी बनाइदियोस्। दिदी बहिनी मामा माइजू फुपा मुमा बेबे मिमी सबैको नाम रोशन गर्ने भाग
के हो के हो तिखे।
चमेरा अलिअलि मात्रै थप्दैछु है ल।
नानी है, नातिहरू अनि मिमीसँग क्लोज
एकछिन
अन्त हाम्रो मम्मी चाहिँ के भन्नु चाहनुहुन्छ हौ अन्त आज? दुई शब्द राखिदिनुहोस्।
यो हाम्रो
एकदम यहाँनिर बिजी छु कि।
हजुर
सिद्धुलाई पुसाइले आज विजय दशमीको दिन
दसैँको एकदम रमाइलो पल।
हजुर।
टिका लाउँदै भवानीको उसको सोच।
अहिले म।
भनेपछि।
के लिए हमला अचानक हुआ था।
र गाइस हाम्रो नेपालीको चाहिँ सेलरोटी सकिसक्यो। दामी हुन्छ सेलरोटी हाम्रो राईहरूको झन्।
जुनै राईको जुनै नेपालीको पनि खास फुड चाहिँ यो दसैँ तिहारमा खाने चाहिँ सेलरोटी राख्नुहोस् होला तपाईँहरू पनि।
कसरी भयो? अन्त माइती पनि लाउँछु नि,
जस्तो मनमा सोचेको छ त्यस्तै होस्।
म लाउँछु नि।
भाइ, हाम्रो भानिजको मनमा कस्तो सोचाइहरू गहिरो छ, त्यो चाहिँ एकदम पुरा भइहालोस्। अब अरू बेलाको आशिक।
र गाइस हाम्रो टिका टाढो चाहिँ दिएको दिएको छ होइन, होइन प्रेमी के भन्छौ? ट्याङ्की ऱ्याङ भएको छ। अन्त अब गान्तोकबाट आन्टीहरू पनि आउनु भएको छ अरे, आन्टी अङ्कलकोबाट पनि आशीर्वाद थाप्नु जानुपर्छ। अब गाइस घाम चाहिँ कडा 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 गरेर गएर लागिरहेछ, त्यो हो, हेर्दै जानुहोस् होला, स्टे ट्युन।
मुटुै ढुकढुक भयो बहिनी भाइको। यहाँ छ, यहाँ त मैले यहाँ उयो गर्दैछु।
बहिनी त म पल्टिन्जेल।
दुश्मनलाई।